पछिल्लो 24 घण्टामा नेपालमा थप 338 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशका विभिन्न प्रयोगशालाहरूमा 8432 जनाको नमुना परीक्षण गर्दा थप 338 जनामा संक्रमण पुष्टि भएको हो। यसैसँग नेपालमा कुल कोरोना संक्रमितहरूको संख्या 23,310 पुगेको छ। त्यस्तै हालसम्म मृत्यु हुनेहरूको संख्या 79 पुगेको छ भने निको हुनेहरूको संख्या 16,493 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप 5 जनाको मृत्यु भएको छ। 3 जना संक्रमितहरूको उपचारको क्रममा मृत्यु भएको हो भने 2 जना मृत्युपछि संक्रमण पुष्टि भएको हो। अवैध हतियार बिक्रीका लागि जनकपुर धाम आएका एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतीय सीमावर्ती क्षेत्र धनुषाको मुखियापट्टि मुसर्निया गाउँपालिका 3 बस्ने 21 वर्षीय सुजित यादव छन्। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि धनुषाका थप 3वटा स्थानीय तहमा लकडाउन गरिएको छ। कमला, मिथिला र नगराइन नगरपालिकाले सोमबारदेखि लकडाउन लगाएको हो। कोरोना संक्रमण समुदाय स्तरमा समेत देखा पर्न थालेकोले यसको जोखिम रोकथाम तथा न्यूनीकरण गर्न भन्दै नगरपालिकाले सोमबारदेखि आगामी भदौ 1 गतेसम्मको लागि अति आवश्यक बाहेकका सबै सेवा बन्द गरिएको जानकारी प्राप्त भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै बाँकेमा 63 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। त्यस्तै काठमाडौँमा 36, रौतहटमा 31, मकवानपुरमा 23, पर्सामा 22, सर्लाहीमा 21, दैलेखमा 17, प्युठान र मोरङमा 15-15, धनुषामा 13 र कपिलवस्तुमा 12 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कैलाली र सल्यानमा 7-7, सिन्धुलीमा 6, दाङमा 5, ललितपुर, भक्तपुर र नुवाकोटमा 4-4, महोत्तरी, बारा र गोर्खामा 3-3 जना, बर्दिया, तनहु र नवलपुरमा 2-2 जना तथा झापा, अछाम, अर्घाखाँची, बागलुङ, सिन्धुपाल्चोक, चितवन, स्याङ्जा, रोल्पा, सुर्खेत, बैतडी, बझाङ, पाल्पा, रामेछाप, रूपन्देहीमा एक एक जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले सोमबार बिहान 5 बजेदेखि लागू हुने गरी जिल्लाभर निषेधाज्ञा जारी गरेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणको लागि भन्दै साउन 32 गते राति 12 बजेसम्मको लागि निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलले जानकारी दिएका छन्। चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी सहित पर्सा र बाराका गरी थप 70 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 21 जना महिला सहित थप 70 जनामा संक्रमण पुष्टि भएको हो, जसमध्ये पर्साका 65 र बाराका 5 जना रहेका छन्। विराटनगर महानगरपालिका वाडा नम्बर 9 गुन्द्री बजार क्षेत्रमा धेरै संक्रमितहरू बढेपछि सिल गरिएको छ। महानगरको यो वाडामा संक्रमितहरूको संख्या 47 पुगेको छ र ती अधिकांश गुन्द्री बजारको भएको मेयर भीम पराजुलीले जानकारी दिएका छन्। गुन्द्री क्षेत्रमा तरकारीको ठूलो बजार छ। यस क्षेत्रका अधिकांश घरका व्यक्ति बजारमा व्यापार गर्छन्। यहाँका 2 जनाको मृत्यु भइसकेको छ। मेयर पराजुली भन्छन्, एउटै परिवारका 11 जनासम्म संक्रमितहरू भेटिएका छन्। रौतहटको राजदेवी नगरपालिकाको कोरोना संक्रमित वाडा अध्यक्षको सम्पर्कमा आएकाहरूको कन्ट्र्याक्ट ट्रेसिङ गर्दा थप 19 जनामा संक्रमण पुष्टि भएको हो। साउन 11 गते संक्रमण पुष्टि भएका वाडा अध्यक्षको सम्पर्कमा आएका 144 जनाको स्वाब परीक्षण गरिएकोमा 19 जनाको PCR report positive आएको जिल्ला जनस्वास्थ्य कार्यालय रौतहटका प्रमुख महेश शाहले जानकारी दिएका छन्। सल्यानमा 23 वर्षीय छिमेकी युवकको हत्या गरी फरार भएका व्यक्ति 22 वर्षपछि पक्राउ परेका छन्। 2055 साल कार्तिक 5 गते दिउँसो 2 बजे सल्यानको तत्कालीन निगालचुला गाविस 2 का मनबहादुर कामीको हत्या गरी फरार भएका 66 वर्षीय इन्द्र कामी पक्राउ परेका छन्। सुर्खेतको गुर्बाकोट नगरपालिका 1बाट उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रवक्ता प्रहरी निरीक्षक उमाकान्त जोशीले जानकारी दिएका छन्। विश्वभरिमा कोरोना भाइरस संक्रमितहरूको संख्या 2,13,01,076, निको हुनेहरूको संख्या 1,29,76,431 र मृत्यु हुनेहरूको संख्या 7,35,921 पुगेको छ। मलेसियामा कोरोना भाइरस संक्रमितहरूको संख्या 9,094, निको हुनेहरूको संख्या 8,803 र मृत्यु हुनेहरूको संख्या 125 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 23,310, निको हुनेहरूको संख्या 16,493 र मृत्यु हुनेहरूको संख्या 79 पुगेको छ। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यस्तै ताजा अपडेट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।